गाइस, सबैजनालाई गुड मर्निङ छ। भन्नुपर्दाखेरि नै अहिले चाहिँ कति 10 बजिसकेको छ। अनि म चाहिँ अघि मेरो आज मेरो इक्जाम चल्दैछ, अनि अहिले भर्खर इक्जाम दिएर आएको, अनि अब चाहिँ घर जान आँटेको क्या। अनि आज चाहिँ घर गएर जानुपर्ने छ। हुन त कतिचोटि गइसकेको, तर पनि भ्लग चाहिँ आज बनाइसकेँ घर गएको। अनि अब जान आँटेको, अनि ब्याग स्याग रेडी बनाएर, अनि आज चाहिँ यसो गाउँमा अब यसो बलसल खेलेको यसो भिडियो बनाउनु पऱ्यो भनेर क्या। ट्रेनिङ गरेको पहिले पहिले बनाउँथेँ नि त, अहिले त्यति बनाएको थिइनँ। अनि आज चाहिँ म बनाउँछु भनेर। अनि त्यही हो, अब जान्छु, अब 1 घन्टापछि पुग्छु घरतिर। अनि के कसो हुन्छ तपाईँहरू देख्नुहोस् नि म है त गाइस। लुगा चाहिँ यहाँ रेडी छ, यसो लुगा रेडी। अनि अब चट्ट लगाएर यसलाई बोक्छु, बोकेर यसरी टुई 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 हिँड्छु क्या। अहिले चाहिँ जाँदिनँ, एकछिन बस्छु, भाइ जाँदैछ, ए यहाँ बसिरहेको छ। यो छिटो त्यहाँ त्यत्रो झोला बोकेर हिँड्छ कि यो, अनि त्यहाँदेखि मलाई गिदी लाग्छ क्या। अनि यो हिँड्छ, अनि हिँडेपछि अनि म जान्छु, एकछिन बस्छु क्या। भर्खर इक्जाम दिएर आएको, अनि तनाव टाउको ओभर ह्याङ भएर छ क्या। त्यसो त्यो गर्नको लागि यसलाई फ्री के भन्छ नि, फ्रेस गराउनको लागि म साथीहरू जाँदै रहेछ कलेजको, उहाँ जाँदैछ क्या, उहाँ जाँदैछ, उहाँ जाँदैछ, उहाँ यत्रो बसिरहेको केटाहरू छ नि, उहाँ तिन ग्रुप हो, त्यही हो क्या साथी। हल्का मुख धोएर अनि जान्छु। गाइस, मेरो इक्जाम चाहिँ टोटल्ली बिगेको छ यसपालि। यसपालि मलाई पुरै चार्ज हान्छन् मलाई फादरले। अब जान्छु, जाडो छ, गाडी कतिखेर आउँछ। ल अब जान्छु ज्याकेट स्याकेट लगाएर। भाइ चाहिँ गइसक्यो, अनि म चाहिँ अब एकछिन पछि आउँछु, जाँदै घर बस्दै घर त्यहाँ। मैले भनेको छु, अब म पनि जान्छु, यहाँ राख्नु पऱ्यो भनेको, राखेन, अब जान्छु। ज्याकेट लगाएर क्या नलाउनु पर्ने हो, सर्ट लगाएर अब जानुपर्ने हुन्छ म घरतिर। ल अब चाहिँ म जान्छु एकैचोटि, अब घर गएपछि भेट्छु। बाई। ल फाइनली घर आएर खाना पनि खाइसकेँ। अनि चटपटी पनि लिएको थिएँ कि, चटपटी चाहिँ ओभर पिरो भयो क्या, फेरि खाइदिन्छु पक्नै, तपाईँहरू देखाउँछु म। आलु खाँदैछ यहाँ, हाई गर्दै। त्यो नाम के हो? त्यो नाम के हो? उत्सव के हो? के मगर? घर यहाँ चाहिँ धान छ, घाम लागेर जाडो महिनामा ठिक्क भएको छ। चटपटे खानुहुन्छ भने आउने, यताको चटपटे ओभर मिठो छ, धेरै पनि दिन्छ। सरबातिर चाहिँ थोरै दिन्छ, तर यताको चाहिँ धेरै दिन्छ, 50 रुपियाँ चटपटे पनि, 500। यो चाहिँ धरनातिर बसेर घर आएको हेर्नु, यसको पार्टनरहरूमा आइगएछ। घरमा बस्दा बस्दा बोर लागेर होला क्या, अनि मोबाइल पनि दिँदा पनि मोबाइल पनि दिन्छु, मोबाइल पनि खेल्न मान्दैन। अनि त्यहाँदेखि के अरे यहाँ अब साथीभाइसँग खेल्छ नि त, उहाँ त अब अरबरमा के साथीहरू हुन्छ, अब केटाकेटी नै छ नि त, पछि पछि ठुलो भएपछि अब यताउति हिँड्छ। अहिले चाहिँ यहाँ पुरा पार्टनर यहाँ चाहिँ, यहाँ चाहिँ यो चाहिँ खतरा अरे यो हाम्रो ठाउँको फेरि अनारा टोलको फेरि यो चाहिँ। ओइ त कहाँ गएर कहाँ हिँडेको? तेरो भ्लगको नाम के अरे, आइडीको नाम? यसले फेरि खतरा टिका बनाउँछ पुरै यत्रो छ होइन, पुरै माया जालमा म त मगर्नीलाई मात्रै मन पराउँछु यताउति भन्दै हाल्छ बाबु। अनि उहाँ अहिलेको मोडल डिजाइन उहाँहरू नै कट्टु अरे, मुझे सक्छ अरे, बा टोपी अरे फेरि माथि, बा यता त।
हाम्रो कस्तो सर आउनुभएको छ, के छ कस्तो सर? यहाँ हेर्नु अहिले त मोटाएर रातभरि तास खेलेर कमाले फेरि यहाँ हेर्नु न, रातभरि तास खेल्ने रुममा बसेर अनि मोटाएर यता हेर त साथी, ओइ मोटाएर आम्मामा यता हेर न, जुङ्गा पलाएर म हेर न झप्प भएको छ केटाको। मोटाएर खानु फेरि यति खानु त मलाई पनि टाउँछ खानुमा त फेरि मासु भएर च्यालेन्जिङ अरे। ल ल अहिले चाहिँ चट्ट लगाएर 4 बजिसकेको छ। अब उहाँ त भए चाहिँ 3:30 बजी पनि जान्थ्यो बल खेल्न, अनि यहाँ चाहिँ अलिकति ढिलो हुन्छ, गेट ढिलो खोल्छ, ठ्याक्कै 4:30 बजीतिर खोल्छ भन्दैछ। अनि अब चाहिँ म रेडी भइसकेँ, अनि अब जानु बल खेल्नको लागि। अनि म चाहिँ ब्याग लिएर जान्थेँ कि अलिक हिँड्नुपर्छ नि त। अनि यहाँ चाहिँ झोलामा खोइ मासु है क्या छैन यहाँ चाहिँ झोलामा लगाएर हिँड्न आँटेको छु। ज्याकेट लाउँछु। ल चट्ट लगाएर ज्याकेट लाउँछु अनि म जान्छु बोकेर। टाइम त भयो 4:30 बजीतिर हुन्छ। अब गएर एकछिन ट्याकाटो खेल्न त के खेल्न रात छिटो पर्छ नि त, त्यो पनि कति ढिलो गेट खोल्नुहुन्छ नि हाम्रो, हल्का अब वाल लागेको छ नि त। अनि टाइमिङ 4:30 बजी अरे भन्दैछ, हेरौँ अब के हुन्छ। कस्तो जाडो भएको तपाईँलाई, कस्तो जाडो कतिको छ हौ तपाईँहरूतिर? हाम्रो मेरोतिर त ओभरै धेरै छ है, किनकि गर्मी पनि ओभरै हुन्छ, जाडो पनि ओभरै हुन्छ क्या यहाँ। अनि अब चलिदिन्छु म, धान राख्नु भन्दैछु तपाईँलाई। घाम तर घाम पनि मजाले लागिरहेछ। अनि हातमा प्लास्टिकमा बोकेर अब चल्दिनँ आएर अब कति फोहोर चप्पल अघि उता गएर आएको कि हेर्नु न, गाउँमा आयो भने चप्पल पनि। अब जान्छु, हल्का धोइदिनु पर्यो चप्पल, होस् हल्का धोइदिनु पऱ्यो नि, होस् फेरि फोहोर हुन्छ, माटी माटी लाग्छ होस्। ल अब चलिदिन्छु। त्यहाँ मेरो गाउँ है, उतातिर छ ठुलो गाउँ होइन, सहरभन्दा गाउँै राम्रो भन्नु चाहन्छु म चाहिँ होइन। बस्नेलाई जहाँ पनि राम्रो, तर पनि गाउँमा चाहिँ अलिक सबैतिर चिनजान बोलचाल हुन्छ। अनि सहरतिर पनि अब पहिलेदेखि बसेकोसँग हुन्छ, त्यति हुँदैन। मेरो खुट्टामा चाहिँ यो नयाँ जुत्ता लगाएर होला यो अप्ठ्यारो भएछ, भोलि सानोतिनो यसो गेम छ, अप्ठ्यारो हुन्छ कि क्या। यो चाहिँ हाम्रो चाहिँ टोलको नाम आनन्द टोल हो। उता भाइ चाहिँ मलाई देखेको कतिको रुन्छ, हेर्नु हेर्नु हेर्नु, ओइ भाइ हेर्नु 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 हेर्नु, अब म जाने बित्तिकै रुन्छ, ऊ ऊ ऊ रुइहाल्छ भाइ, रुन छोड्छ कि क्या अहिले त, पहिला सानो रुन त कि भाइ भाइ आइज आइज, हिँड्छ गर हिँड्छ गर हिँड्छ हिँड्छ, फेरि लान्छु नि फेरि। हो सलाम सलाम खोइ सलाम गरेको
गर्देऊ। सलाम गर्देऊ न, यस्तो यस्तो गर्देऊ न सलाम। ठुली गर्देऊ न, ठुली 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 गर्देऊ न, ठुली गर्देऊ न।
ठुली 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 फेरि म यस्तो हान्छु कि। गाउँको रहस्य, गाउँको खतरा फल मेवा। अब म खान्थेँ कि झारेर, तर अघि भर्खर चटपटे खाएको थिएँ। उता घर आएपछि चटपटे खानु परिहाल्छ, किनभने उतातिर अलिक महँगो हुन्छ, मिठो पनि हुन्छ, तर पनि यता सस्तो भन्छ तर मिठो हुन्छ क्या, त्यही भएर चटपटे खाएको थिएँ। चटपटे भात अनि गुन्द्रुकको अन्डा खाएको थिएँ, पेट टन्न भएर छ यार आज। देखाइदिउँ भने फेरि सिक्स प्याक छ। हरे छ मेवा, मेवा न मेवा पनि ल हरे, उहाँ पनि छ एउटा बोट, वहाँ पर छ, यहाँ पनि छ। फेरि खानुपर्ने हुन्छ यसलाई अब कुनै दिन। गएको चोरी गएको गेटै खुल्ला रहेनछ। 4:30 बजी भन्दा ठ्याक्कै 4 बजिसकेछ। अब 4 बजी मात्रै खुल्ला हुन्छ अरे। अब 4 बजी जानु पऱ्यो, ए 4:30 बजी जानु पऱ्यो। माइ दिमाग भाइ यस्तो गर्नु, यसो यसो यसो, हो गुड। यो चाहिँ हाम्रो चोरी है गाइस, यता हेर है लुते। अँ कस्तो सर? ल उसको साइकलहरू आएन लाग्यो, कसैले लाँदैन क्या, गेट लागेको छ, कसैले लाँदैन। उहाँ हेर्नु पुरा उसो लाएर चोरीहरू न राम, यो स्कुलको केटाकेटीहरूले फोहोर गरेर सफा गर्न लाउनुपर्छ। अब हामी त कहिले कहीँ यो थिएन,
हिजो थिएन, आज बनाएछ। हिजो थिएन।
म त अब कहिले काहीँ आउँछु नि त ट्रेनिङ गर्न, अब छुट्टी भयो भने दिने बेसी आउँछु। ल आन्टी खोइ एकचोटि दुई तिनवटा स्किल देखाइदे।
स्कुल अहिले यहाँ जुत्ता लाउनु पर्छ।
अँ म जुत्ता लाउँछु। आम्मामा हिँड्दै यिनीहरू पनि आएछ आज। अब चाहिँ म जुत्ता लाउँछु। यो चाहिँ मेरो जुत्ता लाउन आँटेको। कहाँ गयो सक्स पनि? दिशानी आउँछ कि आउँदैन हो?
यसले फेरि डाइरेक्ट यहाँ हालेछ क्या।
ए केटा कसै जग्लिङ खेल्ने होइन? अँ इ च्यातेको छ हौ, जिस्काइदिएको।
के हो मामा यी हानिदियो त।
किन्ने किन्नु न जुत्ता किनेको छ स्टकमा धेरै, तिमीलाई 200-300मा दिन्छु।
ल म किन्छु।
साँच्चै?
कस्तो छ?
7 नम्बर हो सेतो जुत्ता। तिमीलाई
7 नम्बर त अनि के दुईटा खुट्टा हाल्नु?
त्यो तर प्र्याक्टिस गर्नु चाहिँ हुन्छ नि त। ल जुत्ता लगाएर एकछिन हल्का
कुन देब्रे? यो हो?
देब्रे यो हो अन्त यो त।
हार्ड ट्रेनिङ अरे चाहिँ, हार्ड ट्रेनिङ हुने खाने चाहिँ के होइन, हार्ड ट्रेनिङ अरे चाहिँ, हार्ड ट्रेनिङ 10 गोल खाने, टाङ्ग्रीबाट गोल खाने अरे। ल म चाहिँ अहिले चट्ट लगाएर घर आइसकेँ। त्यहाँ गर्नै पाएन क्या ट्रेनिङको भिडियोहरू, किनभने अब खेली खेली धेरै खेलिन्छ अनि के गर्नु भनेर अब त्यहाँ अब फुटबलमा फोकस भएछ, म अहिले ध्यानै हुँदैन नि, अब भिडियो गर्नु पाएन। भाइ सबैजना फेरि खेल्ने खेल्ने र सानो सानो भाइ मात्रै थियो, अनि त्यही भएर त्यो गरिदिनु पनि पाइनँ। त्यही हो, अब यो घर आयो, घरमा आएको छु। अनि अब चट्ट लगाएर हात खुट्टा धोएर अनि त्यहाँ खानासाना खाएर अनि रुममा चलिदिन्छु। हाम्रो चाहिँ अब यसो अब यता बित्नु भएको छ एउटा आन्टी भाउजू, अनि रुममा जानुपर्ने हुन्छ। चट्ट लगाएर रुममा जान्छु अब एकछिनमा खानासाना खाएर। एकछिन आउँदैन त फेरि पसिना लस्ट आइरहेछ, के आयो। ल सो गाइस त्यही हो। अनि आज हल्का ट्रेनिङ सेरिङ गऱ्यौँ, अनि ठिकै छ। भोलि गेम छ, अनि भोलि पनि भिडियो आउँछ। यो भिडियो चाहिँ अब एकचोटि धरान गएपछि मात्रै हाल्छु, किनभने अब यहाँ वाइफाई छैन क्या घरमा चाहिँ, किनभने हामी सबै धरानतिरै हुन्छौँ। अनि यहाँ अब कोही चलाउँदैन फोन, मम्मी पनि त्यति हेर्नुहुन्न, अनि त्यही भएर अब यो भ्लग चाहिँ आज पनि बनाउँछु। यो भ्लग एउटा हाल्छु घर गएको भनेर, अनि त्यहाँदेखि अर्को चाहिँ अब भोलि अब गेम खेल्दाखेरि अब के हुन्छ, खेल्छ खेल्दैन, अब भोलि चाहिँ बनाएर फेरि म हाल्छु। ल गाइस अब चाहिँ म एकछिनपछि हात खुट्टा धोएर अनि अब खाना खाने बेला फेरि देखाउँछु खाना खाएको पनि। अब चाहिँ खाना पनि पाकिसकेको छ, खाना खाने बेला भइसकेको छ। अनि अब चाहिँ हामी चाहिँ सर भएर यस्तो डाइनिङ टेबल सेबलमा खाँदैनौँ क्या गाउँमा चाहिँ, चट्ट लगाएर यहाँ बस्ने हो, पल्टी मार्ने हो, यो होइन, चट्ट लगाएर खाने हो। तपाईँ देखाउँछु। चट्ट यहाँ चट्ट लगाएर तातो तातो छ यहाँ, तर यसलाई यहाँ यसरी हान्ने हो, यहाँ टक्क लगाएर राख्ने हो, यसरी मुछ्ने हो, यसरी गरेर खाने।
उता भात पोख्यो भने नि।
हाम्रो चाहिँ बस्ने ठाउँ यहाँनिर गुन्द्री चट्ट छ। ए अहिले चाहिँ अब मोटो मोटो सानो खान्छ यो है।
अरू भात खाएको
अहिले पनि भात खाएको,
मैले
बिहान धरानबाट आउँदाखेरि पनि खाएको, फेरि यहाँ घर आएर पनि खायो, अनि फेरि अहिले पनि भात खाएको छ।
अहिले भर्खरै खाएको, कराएको मैले।
अहिले भर्खर पनि खाएको। खान घिच्छु म मोटा हेर्नु न, पढ्न चाहिँ फेरि एउटा पनि आउँदैन। ल गाइस अब खाएको बेला के बोल्नु, अब चाहिँ खाएपछि बोल्छु।
अनि दुईजनाले त लटपट भयो त, न त थुप्रो मार्केटहरू नि।
अहिले चाहिँ म यहाँ मामा लागेको छु, अनि मामा लगाएर माइजूको यहाँ भाषण सुन्दैछु।
मैले सब दाउमा कति 400 भएको थियो है, त्यसलाई दुईजनालाई बोट हालेको नि, अनि एक बोट तपाईँलाई हाल्ने,
कता हिँड्नु भएको तपाईँ चाहिँ? हेर्नु न माइजू त, हाम्रो माइजू चाहिँ ओभर धेरै बोल्नुहुन्छ क्या, मतलब फ्रेन्डली हुनुहुन्छ। माइजूहरू पनि देखाउन चाहन्छु म।
जाउँ।
यता हेर्नु त, हाम्रो माइजू यता हुन्छ, हाई गरिदिनु माइजू। हाम्रो माइजू एकदम कमेडी गर्नुहुन्छ फेरि। के खानुभएको तपाईँले?
इस्कुसको जरा होइन, दाना खाएको।
जरा
यता अर्को माइजू
अरे
यो चाहिँ
म त नाचिदिन्छु।
जाडोमा तातो हुनु हामी सबैजना रुङ्गा जान आँटेको कि, अनि गाउँठाउँमा चाहिँ रुङ्गासँग जान्छ नि त। यो चाहिँ इस्कुस खानु भएको अरे हाम्रो माइजू चाहिँ। त माइजू तपाईँको फेभरेट के हो भनिदिनु त फेभरेट। हाम्रो माइजूले यति भनिदिनु कि होइन, तपाईँ मोमो कति खानुहुन्छ क्या? यता हेर, यता हेर।
म त थोरै होइन, 2 किलो जति हानिदिन्छु।
रा कति 2 किलो मतलब टोटल भन्नु न कतिवटा अब?
40वटा।
रा कसम
होइन हौ, त्यो त कहाँ खान्छु।
साँच्चै माइजू होइन कि म अब त उता धरानबाट आउँछु कि तपाईँ र म मुकबाङ गर्नुभयो क्या, मुकबाङ म किन्छु क्या मोमो चाहिँ।
ल
ल 40वटा होइन साँच्चै?
40 साँच्चै हो।
ल माइजूलाई अब म च्यालेन्ज दिँदैछु।
ल पानी नै नखाइकन खाएको खाएको गर्छु तिमी।
पानी न यता हेरेर भन्नु न, पानी न।
पानी नै नखाइकन 40वटा मोमो यो भुँडीमा अटाउँछु।
रा ल माइजूसँग यति जोस छ है। माइजू अहिले कति वर्ष पुग्नु माइजू भनिदिनु त?
म त ल 40, 41, 42 वर्ष पुगिसक्यो।
कति? 42 वर्षको मान्छेसँग यत्तिको जोस छ भने मैले माने 50वटा मोमो खाइसक्नुहुन्छ होला माइजूले। ल म पनि भिडियो हाल्छु उता धरानबाट आएपछि अनि हेर्नु ल।
अनि खाउँला ल।
ल मा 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 हुन्छ ल माइजू।
माइजू भान्जा बसेर।